उहाँले संविधान उल्लङ्घन गरेको हो र महाअभियोग लगाउनु, घुस खाएको हो र महाअभियोग लगाउनु, उहाँले त जनताको आवाज सुन्नुभएको। अनि आफ्नो अधिकार प्रयोग गर्दा पनि अनि महाअभियोग लगाउँछु भन्ने कस्ता पटमूर्खहरू हुन्छन् त। त्यसो भए राष्ट्रपतिज्यूले हिम्मत छैन भनेदेखि एकपटक मदन भण्डारीको अनुहार सम्झेर भए पनि, उहाँको इज्जत राख्नको लागि भए पनि तपाईँले यो एकपल्ट फिर्ता गरिदिनुपर्छ भनेर मैले भनेको थिएँ। त्यो सुन्नुभएछ क्या र अथवा नसुने पनि उहाँले त्यस अनुसारको काम गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस्। अहिले इतिहास सम्झिने काम राष्ट्रपतिज्यूले आफ्नो विज्ञप्तिमा गरिदिनु भएको छ। त्यसले गर्दा ए इतिहासमा यस्तो रहेछ त 5 वर्ष नजिर।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, 2 हप्ता अगाडि हामीसँगको अन्तर्वार्तामा जति बेला यो नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिकोमा पुर्याइएको थियो प्रमाणीकरणका लागि, त्यति बेला तपाईँले भन्नुभएको थियो राष्ट्रपतिज्यू एकपटक मदन भण्डारीलाई सम्झेर नागरिकता विधेयक रोकिदिनुहोस् है भन्नुभएको थियो। राष्ट्रपतिले 15 बुँदे निर्देशनसहित नागरिकता विधेयक सदनमा फिर्ता गरेको अवस्था छ। यो राष्ट्रपतिको कदमपछि विभिन्न क्रिया प्रतिक्रिया उत्पन्न भएको छ। डाक्टर साहबले यसलाई कसरी निहालिराख्नु भएको छ?
मैले किन राष्ट्रपतिज्यूले आफ्नो अधिकार प्रयोग गर्नुभयो, किनभने उहाँलाई दिएको अधिकारै प्रयोग नगऱ्यो भने के को राष्ट्रपति? उहाँलाई संविधानले दिएको अधिकार छ, एकपटकलाई उहाँले फिर्ता गर्न पाउनुहुन्छ र फिर्ता गर भन्ने मान्छेहरूको जम्मा ठुलो छ। बौद्धिक वर्गहरू, रिटायर प्रोफेसरहरू, वरिष्ठ वकिलहरू, विभिन्न राजनैतिक पार्टीका मान्छेहरू सबैले भित्रभित्रै भित्र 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 कोही बाहिर फेसबुकमा देखिएर, सोसियल मिडियामा देखिएर, कसैले भेट मागेर, कसैले ज्ञापन पत्र राष्ट्रपति भवनै लगेर बुझाएर गरिरहेको कुरामा कम्तीमा राष्ट्रपतिज्यूले हिम्मत छैन भनेदेखि एकपटक मदन भण्डारीको अनुहार सम्झेर भए पनि, उहाँको इज्जत राख्नको लागि भए पनि तपाईँले यो एकपल्ट फिर्ता गरिदिनुपर्छ भनेर मैले भनेको थिएँ। त्यो सुन्नुभएछ क्या र अथवा नसुने पनि उहाँले त्यस अनुसारको काम गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। किन उहाँले आफ्नो अधिकारले पाउनेसम्म गर्नुभयो। मान्छेले भन्यो नि खारेज गरिदिनुहोस् राष्ट्रपतिज्यू भनेको बिचरा कहाँबाट खारेज गर्नु, उहाँको अधिकारै छैन। जुन कुरा संविधान उहाँलाई व्यवस्था कसरी गर्नुहुन्छ? उहाँलाई संविधानमा जे अधिकार थियो त्यो प्रयोग गर्नुभयो, त्यसको लागि धन्यवाद। एउटा तपाईँलाई अझ गजब कुरा के भन्छु भनेदेखि यहाँ कसैले के भन्छन्, मैले अहिले हेरेँ काहीँ काहीँ जुलुस विरोधमा जुलुस निकाल्दैछन्, तर पाँच दलीय गठबन्धनकै एउटा पार्टीले समर्थन गरेको छ। हेर्नु होइन, एउटा पार्टीले समर्थन गरिसक्यो, यो ठिक गर्नुभयो राष्ट्रपतिज्यूले भनेर। एमाले समर्थन गर्ने कुरा भइहाल्यो। माओवादीभित्र पनि दुईवटा लबी छ, एउटा लबीले ठिक गर्नुभएको छ, जे गर्नुभएको छ ठिक गर्नुभएको छ। अस्ति नै जुन एउटा के के सब धेरै बेर छलफल गरेर पठाएको जुन एउटा विधेयक थियो, त्यस विधेयकमै आधा टेकेर गर्न पायो हुन्थ्यो नि, किन यसलाई छिनोबानो गरेको भन्ने कुरा छ भनेदेखि स्वयं गगन थापा जसले जहिले पनि विरोध गरेर बोल्थे, उनले पनि के भन्दैछ भनेदेखि उहाँले आफ्नो अधिकार प्रयोग गर्नुभएको हो, यसमा त्यतिको कोलाहल किन गर्नु आवश्यक छ र भनिदिइसक्नुभयो। यसको मतलब सन्देश के हो भनेदेखि मैले तपाईँलाई भनेको थिएँ नि, साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने स्टाइलले राष्ट्रपतिजीले पठाइदिने। अब त्यो संसदले राष्ट्रपतिले भनेको कुरा मान्ने नमान्ने, त्यसो बहसमा ल्याउने नल्याउने कुरा के छ नियममा भनेदेखि राष्ट्रपतिले जे पठाउनु भएको छ त्यो चाहिँ संसदलाई पढेर सुनाउनुपर्छ।
अब 15वटा बुँदामा उहाँले जुन बुँदामा उहाँले केही विचार विमर्श गर्नु भनेर पठाउनु भएको छ त्यो सदनमा त छलफलमा आइपुग्ला, तर अहिले बाहिर के टिका टिप्पणी भइरहेको छ भने अब राष्ट्रपतिमाथि पनि महाभियोग लाग्छ। हिजो एकजना आइजी नियुक्तिको सामान्य मुद्दामा पनि शेरबहादुर देउवा हक्की स्वभावका थिए, महाभियोग झ्याम्मै दर्ता गरिदिइहाले। अब राष्ट्रपतिले पनि असहयोग गरे अथवा भनौँ प्रतिपक्षी दलमा हिजो उहाँ आबद्धता भएको कारणले गर्दाखेरि कतै त्यो प्रतिपक्षीले जसरी स्वागत गर्यो त्योलाई बल पुग्ने हिसाबले उहाँले काम गरिदिनु भयो। किनभने हिजो केपी शर्मा ओलीले दिएको अध्यादेश चाहिँ सर्लक्क सदर भएर आएको थियो भन्ने हिसाबले बुझिरहेका छन्। डाक्टर साहब, के देख्नुहुन्छ त्यो सम्भावना?
यसमा के छ भनेदेखि तपाईँले हेर्नु, उहाँले लेखेको जुन व्याख्यात्मक टिप्पणी स्टाइल छ नि उहाँको पठाएको, त्यो सबै मैले अध्ययन गरेँ। हेर्नुहोस् टोटल हेर्दा के उहाँ अझ त्यहाँ के हुन्छ भने जेन्डर बायस्ड भइरहेको छ यो विधेयक भन्ने हुन्छ है। समग्रमा यो विधेयक जेन्डर बायस्ड छ, महिलाको नाउँ राखेर नागरिकता लिन पाउने भनेपछि नेपाली केटीले, नेपाली चेलीले विदेशी केटा बिहा गरेर नेपालमा ल्याएपछि त्यो विदेशी केटाले पनि नागरिकता पाउनुपर्छ भन्ने स्टाइलको आशयको राष्ट्रपतिज्यूको त्यो टिप्पणी छ। हेर्नुहोस् त्यो पठाएको, किनभने जेन्डर बायस्ड भइरहेको छ, महिलाको अधिकार अझै पाएनन्। अर्को उहाँले के दिनुभएको छ तपाईँले थाहा पाउनु होला, 34, 35 सालतिरको जुन संविधानको कुरा भएको छ त्यतिखेर त्यो विवाह भएको 5 वर्ष पछाडि नागरिकता दिने भनेर रहेछ नि त्यतिखेर त्यहाँ। तर पछि फेरि त्यो नियम 47 साल पछाडि फेरि हटाएको रहेछ। हेर्नुहोस्, पञ्चायतकालमा त राजा महाराजाको पालामा हुँदा शक्ति हुँदाखेरि त त्यो वैवाहिक विवाह गरेर आइसकेकोलाई अङ्ग्रेजी नागरिकता दिने महिलालाई 5 वर्ष लगाउने भन्ने नियम बनाएर रहेछ। अब हेर्नु त्यहाँ षड्यन्त्र भयो फेरि हेर्नुहोस्। तर त्यो पछि बहुदल आयो, बहुदल किन आएछ भन्दाखेरि त त्यो सबै नियमहरू हटाउनु भनेर आएछ 46 सालमा। अनि सबै भारतका दलाल नेताहरू जुन यहाँ प्रधानमन्त्री मन्त्री के के भयो तिनीहरूले लापलुप पारेर त्यो सबै हटाइदिए नयाँले। तर अहिले इतिहास सम्झिने काम राष्ट्रपतिज्यूले आफ्नो विज्ञप्तिमा गरिदिनु भएको छ। त्यसले गर्दा ए इतिहासमा यस्तो रहेछ त 5 वर्ष नजिर भन्ने कुरा अहिले मैले पनि भन्न पाएको छु। यसले गर्दा के छ भने आम पब्लिकले बुझ्छन्। भनेपछि के छ भने 7 वर्षै नभए नि त 5 वर्ष त राख बाबा भन्ने आशय त हो नि त। 5 वर्ष त्यहाँ त अस्ति नै 35 सालतिरै भइसकेको रहेछ। यी कुराहरूले गर्दा के देखिन्छ भनेदेखि उहाँले राखेको आशयमा कतिपय कुरा अझै पनि त्यहाँ अधुरो छ है त्यो यो विधेयकमा भनेर उहाँले के गर्नुभएको छ भने हो नागरिकता त छिटो दिनुपर्छ भन्ने आशय पनि छ नि त। जसको आमा बाउले नागरिकता पाएको उसले नागरिकता छिटो पाउनुपर्छ, त्यसैले यो विधेयक छिटो ल्याउनुपर्छ, छिटो गर्नुपर्छ। त्यति हुँदा हुँदै पनि यसमा यो यो कमजोरीहरू छ, त्यो कमजोरी सच्याउनुहोस् भन्नुपर्छ। उहाँले दिनु पर्दैन नागरिकता भन्नुभएको छैन नि त, त्यो मान्छेलाई नागरिकता पनि दिनुपर्छ। तर आशय के आयो भने टक्क उहाँले बोल्नु र त्यो विशाल भट्टराई एमालेको मान्छेले यो 7 वर्ष लागू गरेर फेरि त्यसलाई पठाउँ, 7 वर्ष थपेर पठाउँ भनेपछि त अरू सबै एमाले पनि मानेको जस्तो भयो नि त। अब
अब यो प्रकरणले राष्ट्रपतिमाथि एउटा टकराव उठो, सरकार र राष्ट्रपति बीच भन्ने खालको कुराहरू बाहिर आयो,
त्यो त गलत हो, किनभने राष्ट्रपतिले पाउने अधिकार बल्ल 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 हिम्मत गरेर मदन भण्डारीको अनुहार हेरेर देशको नेपाली आमाको माटो छोएर सबैसँग प्रतिक्रिया लिएर पेस गर्नुभएको छ। त्यो उहाँले संविधान उल्लङ्घन गरेको हो र महाअभियोग लगाउनु, घुस खाएको हो र महाअभियोग लगाउनु, उहाँले त जनताको आवाज सुन्नुभएको हो। पृथ्वीनारायण शाहले जनताको आवाज सुनेर कालु पाण्डेलाई काजी बनाए जस्तै हो पनि, किनभने उहाँले जनताको आवाज सुनेर आफ्नो अधिकार अन्तर्गत पठाउनु भयो। तर दोहोऱ्याएर फेरि पठायो भने उहाँले त गरिहाल्नुहुन्छ, फेरि स्वीकृति गर्नु परिहाल्छ। अनि आफ्नो अधिकार प्रयोग गर्दा पनि अनि महाअभियोग लगाउँछु भन्ने कस्ता पटमूर्खहरू हुन्छन् त। त्यसो भए कसैले उकास्न खोज्यो होला, महाअभियोग लगाउनु आवश्यक छैन अहिलेको सन्दर्भमा है, लगाउनु आवश्यक छैन यो सन्दर्भमा, किन उहाँले लेखेको जुन व्याख्यात्मक टिप्पणी छ त्यो एकदम सकारात्मक छ, त्यसमा कुनै नकारात्मक छैन। नेपाल आमालाई घाटा गर्ने गरी छैन, नेपाली राष्ट्रियतालाई जुवामा खालमा राख्ने गरी बनाएको उहाँले चिठी पठाउनु भएको छैन। एकदम संयमित भएर एकदम लिबरल भाषामा, अनुरोधको भाषामा, रिक्वेस्टको भाषामा, तेरो बाउको टाउको होइन कि हजुरको बुवाको शिर भन्ने स्टाइलले उहाँले त्यो चिठी लेख्नु। त्यो चिठी पढिसकेपछि मैले भने राम्रै वकिलहरूले सल्लाह दिएछन्, इतिहास पनि खोतल्नु भएछ। तर त्यहाँ एउटा कुरा चाहिँ छ मलाई अझै भन्नु मन, अहिले फेरि भन्छु, जेन्डर बायस्ड भयो भनेर जुन कुरा उठिरहेको छ त्यो जेन्डर बायस्ड देखिन्छ, त्यसमा गन्ध आएको छ भन्ने हुन्छ, तर त्यो फुलफिल गर्ला त? किन यो दुईवटा कुरा फरक कुरा हो। जसरी 7 वर्ष थप्नुपर्छ भन्ने कुरा र यो युवाहरूले नागरिकता पाउनुपर्छ आमा बाउको भन्ने कुरा दुईवटा जुन मेन मुद्दा हो नि, त्यसबाहेक तेस्रो मुद्दा हो जेन्डर बायस्ड भएको मुद्दा भने तेस्रो मुद्दालाई उहाँले उठाइदिनु भएको छ। जुन मुद्दा हेर्नुहोस् है, उहाँलाई ज्ञापन पत्र दिन जानेले कसैले उठाएको थिएन, कुनै पनि ज्ञापन पत्रमा उहाँले लेखेको त्यो मुद्दा जेन्डर बायस्ड भएको मुद्दा कुनै पनि ज्ञापन पत्रमा उठेको छैन। जुन कुरा उहाँले उठाउनु भएको छ भनेपछि एउटा महिला राष्ट्रपति भएको फाइदा नेपालका महिलाहरूले पनि प्राप्त गर्नेछन् भन्ने आशा उहाँले पनि एउटा उठाइदिनु भएकोले हो। तर त्यसले सांसदहरूलाई घैँटोमा घाम लागे तब न, सांसदहरू त हुन्छ प्रसाद र थपडी मार्ने मात्रै छन्, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस्,
त्यही पनि विधेयक पारित गर्ने बेलामा आइदिन छाडेछन् डाक्टर साहब, बङ्क गर्न थालेछन्।
आइदिन सकेका छन्, हिँडिदिन्छन्। अब लुसुको निक्ले हिँडिदिन्छन्, मलाई पैसा आएन भन्ने होला नि। त्यहाँ पनि एक म दुई तिनजना घटेपछि कहिलेकाहीँ हुन्छ नि त्यो भोटिङ गर्ने बेला दुईजना तिनजना निकालेर एकपल्ट देउवालाई अच्छो आच्छो पारेको थिएँ नि। सांसदहरूले सांसदको पदको गरिमा नै बचाएनन् क्या, खत्तम बनाइसक्यो नि।
सभामुखले सार्वजनिक कार्यक्रममा असन्तुष्टि जनाउनु भएछ डाक्टर साहब।
अब तर यो सभामुखको त म कुरै गर्दिनँ, किनभने मान्छे मारेको मुद्दा छँदैछ। अझ यो त अब निर्लज्ज भएर सभामुख पदमा बसिरहेको व्यक्तिको कुरै नगरौँ।
भने सांसदहरूले संसद बङ्क गरेको भएर असन्तुष्टि आएको रहेछ।
त्यो त हो त, तर उहाँले त मान्छेलाई नै कति के अरे क्लास बङ्क गर्नु र मान्छे हत्या गरेर आउनु धेरै फरक पर्छ क्या। उनीहरूले बङ्क मात्रै गरे, उहाँले त हत्या गरेर आएको जुरी मुद्दा सर्वोच्चमा कायम छ अहिले पनि। मलाई त जहिले पनि एकपल्ट कपिल श्रेष्ठ सरले भनेको याद आउँछ क्या। कपिल श्रेष्ठ मानव अधिकारवादी भएर उहाँले प्रहरीलाई भन्न जानुभयो अरे, तपाईँहरूले रिपोर्ट के गर्नुभएको छ, फल्ना जिल्लाको फल्ना गाउँपालिकाको फल्ना वडामा बस्ने यो अग्निप्रसाद सापकोटा गर्ने मान्छे भेटिएन भनेर रिपोर्ट बुझाउँथ्यो अरे क्या, उहाँदेखि आउँथ्यो अरे। अनि यो तपाईँले भेट्नु भएन, म हिँड्नु न, म संसदमा भेटाइदिन्छु तपाईँलाई भनेर, हामी भेटाइदिन्छु भनेर जाँदाखेरि पुलिसहरूले मुसुक मुसुक हाँसेर हामीले आफ्नो प्रक्रिया अनुसार गर्नुपर्छ सर भनेर भन्नुभयो।
डाक्टर साहब, यो विधेयकलाई लिएर प्रचण्डले पहिले चेतावनी दिएका थिए कि राम्रो हुँदैन भनेर, अब प्रचण्डको चेतावनी के हो डाक्टर साहब? अब के हुन्छ
श्रीमतीलाई श्रीमानले एउटाले के गर्यो भने एउटा रिक्सावाला, हेर्नुहोस् है, म वीरगन्जमा थिएँ, म रिक्सामा चढेर गइरहेको थिएँ, एउटा बाइकवाला आएर रिक्सावालालाई ओभरटेक गरेर गएर रोकेर, किन तैँले स्पिड हाँकिस्, मलाई किन साइड दिनस्, तँलाई अहिले हानिदिउँ भनेर भन्नु रिक्सावालालाई। हेर्नु है, मैले भन्दा रिक्सावालालाई पेलेको होला उसले भन्यो भने किन अब म मोटरसाइकलवाला मै हुँ भनेको होला। रिक्सावालाले के भन्नु थाहा छ, ए यो धाक नै घरमा गएर श्रीमतीलाई देखा, मलाई देखाउने होइन भन्यो भने क्या उसले। त्यसपछि चुप्प लगाएर त्यो हिँड्यो। हेर्नुहोस् कस्तो डायलग दियो त्यो रिक्सावालाले त मोटरसाइकल हाँक्नेलाई यो धाक गएर घरमा श्रीमतीले देखा भन्ने स्टाइल भन्यो। भनेपछि उनले महिला भनेर हेपेर भनेको त्यसो भए प्रचण्डले महिला भनेर हेपेर भनेको भन्ने मैले आशा खोजेको है। महिला भनेर नहेप्नुहोस्, राष्ट्रपतिको पदलाई पनि सम्मान गर्न सिक्नुहोस् क्या। राष्ट्रपति पनि एउटा पद हो। तपाईँले त एकपल्ट भन्नुहोस्, राजा हुँदा राजाको शान थियो नि है, यो राष्ट्रपति भनेर नाक खुम्चाइसक्नु हामीलाई याद छ है। त्यसले तपाईँले यो राष्ट्रपतिको प्रशंसा गर्नुहुन्छ भने मलाई फिटिक्कै विश्वास छैन। तर राष्ट्रपतिको दौडमा बस्ने मान्छेले अर्को राष्ट्रपतिलाई बेला बेलामा सम्मान इज्जत गर्नुपर्छ भन्ने कुरा प्रचण्डले हामीबाट सिक्नु पऱ्यो क्या त्यो चाहिँ बरु। किनभने प्रचण्डले किन मैले जे भन्नु त्यही हुन्छ यहाँ भन्ने जुन उनको एउटा घमण्ड थियो, उनको घमण्ड चुर भयो भन्छौँ क्या हामी।
डाक्टर साहब?
त्यो घमण्ड चुर भएको हो र उनले फिर्काएर देखाइदियो त अब के गर्छ त्यो भए, लु ल्याउ त अफिसमा बस्दा के अरे महाअभिको त्यसो भए
अब डाक्टर साहब फेरि सदनमा आयो, थप छलफल होला, यो कानुनी विषय पर्यो। तर अब सामान्य एउटा विधेयक पारित गर्न त यहाँ सांसदहरू बङ्क गरेर हिँड्छन्, हाटा गर्छन्, हाजिर गरेर टाप कस्ने गर्छन् भने अब यो फेरि आयो भने यी दलहरूले रातारात ताकत लगाएर राष्ट्रपतिले हामी फेरि पठायौँ भन्ने बनाउलान् कि अब यो के हो के हो भनेर अब जनताबाट पनि विरोध भयो, राष्ट्रपतिले पनि रुचाउनु भएन, त्यो हिसाबले भनेर यसलाई टारेर चुनावपछिको सदनलाई लिएर जालान्।
टार्दैन, किनभनेदेखि भोट मधेसमा बढी छ। मधेसमा जनमत पार्टीले गरेको, नेपाली काङ्ग्रेसको रामचन्द्र यादव सिराको सभापति, उनले महेन्द्र राजमार्गमा 1 घन्टा चक्काजाम गरे आज। यो के राष्ट्रपतिले फर्काएको विरोधमा नेपाली काङ्ग्रेसले भन्दैछ है। जनमत पार्टीले सिराको मिर्चियामा ठुलो जुलुस निकालेर त्यो के अरे के के बालेर भन्न ऊ उपद्रव गरिरहेछन्। भनेपछि बिस्तारै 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 त्यो फेरि अर्को आन्दोलन यसले रूप लिन सक्छ। त्यसैले त्यो आन्दोलनको रूप लिलाउनु खोज्ने हो भने त अनि सबै चुप्लाएर बस्छन्। जसरी मधेस आन्दोलनमा आँखा चिम्लेर बसिदियो गिरिजाप्रसाद कोइराला, त्यहाँ तहस नहस भयो नि। त्यस्तो हुन नदिनुको लागि, द्वन्द्व नफसाउनको लागि सरकारले आफ्नो प्रक्रिया पुरा गरेर थप्नु नथप्नु सरकारको कुरा हो, सांसदको कुरा हो। संसदले प्रस्ताव राख्छन्। अब मूर्खै मूर्ख छन् भनेदेखि, अब पैसा खाएर केही गरिरहेको छन् भने, भारतसँग डराएर गरिरहेको छन् भनेदेखि मलाई भन्नु के छ र, होइन र? अनि उनीहरूले त्यहाँबाट पास गरेर पठाए नि। तर राष्ट्रपतिले पठाएको हिसाब किताब अथवा डकुमेन्ट अब ऐतिहासिक दस्तावेज भयो। जतिखेर पहिले हाम्रो 2009 सालदेखि नागरिकताको प्रक्रिया सुरु भएको भन्ने छ होइन, त्यो नागरिकताको जुन प्रक्रिया सुरु हुने क्रममा विभिन्न फेजमा नागरिकतामा कठोर भएको नेपाल सरकार भन्ने अब आरोपहरू आइरहन्थ्यो र त्यसलाई राष्ट्रियताको मामला यो ठिक कदम हो भन्ने नागरिकहरूले भन्दैछन् अहिले पनि। त्यस्तै ऐतिहासिक एउटा थप इँटा थप्ने काम राष्ट्रियताको पक्षमा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभयो, जसले गर्दा उहाँलाई के भयो भनेदेखि उहाँले भनेको कुराले कम्तीमा राजा महाराजाले मात्रै होइन, जनताको छोराले पनि, जनताको छोरीले पनि, विशेष गरेर त मदन भण्डारीको श्रीमतीले पनि एउटा यस्तो काम गरेर देखाइन् जुन नेपाल आमाको लागि सुहाउँदो थियो। नेपाल आमा रुएको भए पनि अहिले खुसीको आँसु झारिनु होला भन्ने कुरा कन्फर्म छ। यो चाहिँ
डाक्टर साहब, अब काग कराउनु र त्यो पिना हराउनु होइन, अथवा बाघ कराउनु बाख्रो हराउनु भने जस्तै राष्ट्रपतिले यो फिर्ता गर्नु, एमाले यसलाई स्वागत गर्नु र राष्ट्रपति हिजो चाहिँ त्यही दलमा आबद्ध भएको हिसाबले कतिपयले अब एमालेको भोट ब्याङ्क तराईमा धेरै पनि छैन, त्यो हिसाबले राष्ट्रपतिले पार्टीको लाइन सुनिदिनु भयो कि भनेर आक्षेपहरू लगाएका छन्। त्यो सही हो कि यतापट्टि देश, जनता, माटो, भूमि र डाक्टर साहबले भन्नुभयो जस्तै राष्ट्रवादी नेता भनिएका मदन भण्डारीलाई सम्झेर राष्ट्रपतिले साँच्चै देश र देशवासीको हितका लागि एउटा यो कदम उठान गर्नुभयो?
यसको के भन्छ, तपाईँले आरोप लगाउनु जे पनि सकिन्छ होइन, के अरे एमालेको पक्षबाट बोल्नुभयो, एमालेको लागि गरिदिनु भनेर, तर एमालेको लागि गरिदिएको भए त एमाले पनि त्यस्तै विधेयक त पहिले लगिसकेको हो नि त अध्यादेश बनाएर, होइन र? अनि त्यसलाई स्वीकृति गरिदिएको होइन र राष्ट्रपतिले, अदालतले, सर्वोच्च अदालतले पनि त्यसलाई खारिज गरेको त होइन र मुद्दा हालेपछि। भनेपछि त्यो त अहिले जे छ त्यस्तो त एमाले गरिसकेको थियो। एमाले त के गरेको अहिले भनेदेखि त्यो विधेयक गल्ती भयो भनेर गरेकै होइन, किन विधेयक त्यस्तै पठाएको थियो, त्यस्तै गरेको थियो, यो नाटक मात्रै हो एमालेको त। एमाले समर्थन गर्नु भनेको चाहिँ के हो भनेदेखि राष्ट्रपतिको जुन एउटा मैले भने राष्ट्रपतिलाई सम्मान गर्नुपर्छ है, कहिलेकाहीँ राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गर्यो भने उसलाई चाहिँ उछिटो काट्नु हुँदैन भन्ने एउटा मैले भने, किन हाम्रो राष्ट्रपतिलाई हामीले अपमान गर्यो भने विश्वले के देख्छ भनेदेखि यिनीहरू कस्ता झगडिया खालका रहेछन् है भन्ने देख्छ नि त। त्यही भएर रिस होला राष्ट्रपतिसँग, राजा भनेको सानै थियो भन्ने प्रचण्डले पनि त्यो रिस रागलाई एकतिर थन्काएर अलि बरु राम्रो खालको भोटेताल त त्यो रिसलाई लगाएर राखेर राष्ट्रपतिको यो कदम उहाँको एउटा अधिकार थियो, जुन अधिकार अन्तर्गत उहाँले प्रयोग गर्नु संवैधानिक प्रक्रिया अनुसार नै उहाँले फिर्ता गर्नुभएको हो। त्यसैले हामी संविधानलाई मान्दछौँ भने यो राष्ट्रपतिको कदमलाई पनि मान्नु आवश्यक हुन्छ। सही गलत भन्ने कुरा संसदमा हामी छलफल गर्छौँ भनेर बोल्नु पर्छ, जसरी अहिले गगन थापाले बोलिरहेका छन्। तर रुन्चे पाराले बोल्ने प्रचण्ड अथवा प्रचण्ड एन्ड कम्पनीका मान्छेहरूको जतिसुकै झुटो आरोपहरू राष्ट्रपतिले लगाए पनि आम पब्लिकहरू भने अहिले राष्ट्रपतिको यो कदमको समर्थनमा छन्। केही मान्छेहरू ढिलो भएकोले, जस्तो तपाईँलाई बताइदिउँ, नागरिकता दिने केसमा केही युवाहरूले मेरो बुवा आमाको नागरिकता छ, मलाई नागरिकता पाइएन पाऊँ भनेर सर्वोच्च मुद्दा हाल्दाखेरि दुईवटा मुद्दा यस्तो निर्णय भएको छ, जुन चाहिँ के भने छिटो कानुन बनाएर देऊ भनेको छ र राष्ट्रपतिले पनि लेखेको यो जुन बुँदाहरू छ त्यसमा छिटो कानुन बनाउनु आवश्यक छ भनेर उहाँले किटान गर्नुभएको पनि छ। नबनाऊ भन्नु त भएको छैन नि त, छिटो बनाएर मलाई फेरि ल्याइदिनलाई अनुरोध पनि गर्नु, लास्टमा त छ क्या लाइन, छिटो त्यो यसमा विधेयकमा आवश्यक मैले भनेको सुझावहरूमध्ये के के तपाईँ गर्न सक्नुहुन्छ त्यो सुझाव गरेर फेरि मलाई पठाइदिनु होला भनेर उहाँले अनुरोध गर्नुभएकोले यो एउटा सभ्य शैलीको हो, यसमा राजनीतिक गन्ध कहीँ पनि छैन।
डाक्टर साहब, अब अर्को विषयमा प्रवेश गरौँ। काठमाडौँ महानगरको फोहोर, यो फोहोरको विषय फेरि पनि पेचिलो बन्दै गयो। त्यहाँ जान्छन् गाडीहरू, कहिले के व्यवधान कहिले के व्यवधान। अब आज प्रहरी परिचालन गरेर भए पनि फोहोर चाहिँ फालियो 50वटा, फेरि स्थगित भयो। फेरि कतिपयले अब त्यहाँ जसले हिजो विज्ञप्ति जारी गरे त्यसलाई चाहिँ नि मुद्दा लगाइयो भनेर कुराहरू पनि आएको छ। कतिपय स्थानीयवासीहरू रिपोर्टर्स क्लब दौडेर आएर हामीले त आन्दोलन स्थगित गऱ्यौँ है पनि भन्न थालेका छन्। यहाँभित्र खास राजनीति के भइरहेछ डाक्टर साहब?
यो भित्रको मेन राजनीति माओवादीको पैसा कमाउ धन्दा हो। माओवादी र डनहरू मिलेर जुन पैसा कमाउँथ्यो, तपाईँलाई थाहा छ नि, माओवादीले के भने ढाडमा टेकेर टाउकोमा हान्ने भनेर काठमाडौँभित्र पछि क्यासिनोहरू समेतमा माओवादीले हस्तक्षेप गरेको थियो। यहाँनिर क्यासिनोको मान्छेहरूले माओवादीको हस्तक्षेप चन्दा आतङ्कले यति रोएका थिए नि। अनि माओवादीले मोहरदेखि लिएर फोहोरसम्म, सुनदेखि लिएर नुनसम्ममा कमिसन खोजिरहेको हुन्छ क्या यहाँनिर पछाडि, कहाँ कहाँ पैसा पाउँछ त्यहाँ पसेका छन् माओवादी सर्लक्कै। त्यही भएर तपाईँलाई मैले अस्ति पनि भने, त्यो जम्मर कटेलले हेटौडामा जुन भाषण गरेर बालेनलाई जुन थ्रेट दिएको थियो नि, त्यसैको यो विभिन्न स्टेप अन्तर्गतको हो भनेर। अब तर त्यहाँ के भइदियो भनेदेखि त्यहाँ त एमालेको मान्छे पनि छन् नि त। तपाईँले हेर्नुहोस्, यसपालि गजबको कुरा आज हेर्नुहोस्, युवा सङ्घले नयाँ बानेश्वरको फोहोर उठाइदियो।
त्यो के देखावटी हो, यी दलहरूलाई विरोध भयो भन्ने हिसाबले हो, अथवा अहिले जागे अब युवाहरू भएन, ओहो काठमाडौँमा अब पनि हामी सुत्यौँ भने सत्तारूढ दलभित्रै सरकारमा पनि बसेका छन्, तिनकै भातृ सङ्गठन भनौँ अथवा तिनकै तल वडा कमिटीका नगर कमिटीकाहरूले विज्ञप्ति जारी गरेर आन्दोलनमा उत्रेको घोषणा गरेका छन्, हामी प्रतिपक्षीले अब जाग्नुपर्छ बालेनलाई पनि सफल बनाउनुपर्छ, फोहोर पनि उठाउनुपर्छ भनेर चाहेका हुन् डाक्टर साहब।
दुईवटा कुरा, एउटा त के भनेदेखि उपमेयर आफ्नै पार्टीको छ एमालेको, त्यसलाई पनि ढाडस दिनलाई उसको पावर, उपमेयरको पावरले उठाए युवाहरूले लाग्यो भन्ने एउटा सन्देश जाने भयो, त्यो पनि राम्रो प्लस भयो। अर्को हर्क साम्पाङले हिजो आएर यहाँ स्ट्याटस लेखे फेसबुकमा कि त कति फोहोर हो यो, के गरेको, श्रमदान गर्न मलाई मन लाग्यो भनिसकेपछि ए हर्क साम्पाङले श्रमदान गर्नुभन्दा बरु हामीले पनि यो सुरु गर्नुपर्छ भनेर यो आफ्नो युवाहरूको जुन एउटा जोस जाँगर र आँट छ नि युवा सङ्घको, त्यसलाई हामीले सल्युट गर्नुपर्छ। किनभने त्यस्तो फोहोर उठाइदिएर एउटा सन्देश त दिए नि त। किनभने बालेनले के अरे हर्क साम्पाङले भनेको पनि त्यही हो, मैले ढुङ्गा बोकेर एउटा सन्देश दिएँ, अहिले ढुङ्गा बोक्ने मान्छे कति जान्छन्, हिरो फिल्मका एक्टरहरू पनि गएर ठुल्ठुला मान्छेहरू गइरहेछन्, डक्टरहरू गइरहेछन्, भनेपछि के यो सन्देश दिने हो। त्यसैले उनले स्ट्याटस गरेर त्यो अब युवा सङ्घले अहिले सुरुवात गरेपछि भोलि पर्सि अब फेरि के हुन्छ भने अरूले पनि सुरुवात गर्छन्। प्रहरी तपाईँले के देख्नुहुन्छ सुरु दिन यो कस्तो भनेदेखि फोहोर लिएर फोहोरको गाडी हाँक्ने ड्राइभरहरूको घर यताउता त्यही एरियातिर बढी जुन एरियामा लगेर फाल्ने हो त्यतिको बढी भइदिएकोले तिनीहरूले रात परेपछि बाहिर गाडी चाहिँ सडकमा राखेर घरमा सुत्न गए अथवा रेस्ट गर्ने, राति त रेस्ट गर्नु पनि गर्नु पऱ्यो, किन 24 घन्टा खट्ने पनि कुरा आयो नि त, मानवीय कुरा पनि हो। रेस्ट गर्न गएको को अज्ञात व्यक्ति आएर तोडफोड गरेको नि अस्ति नै त, ड्राइभरहरू त कोही हुन्थेन, सबै आफ्नो आफ्नो सुत्न गएको थिए, रातिको समयमा आएर गरिदिए। यो सबै कुरा के भने नियोजित ढङ्गले माओवादी, मलाई त मैले त भनिदिइहाल्छु छु, यो माओवादी मात्रै हो यसमा संलग्न हुने। त्यसैले तपाईँले कहिलेकाहीँ कोही भन्नुहुन्छ रिपोर्टर्स क्लबमा हामीले गरेका छैन, हामीले फिर्ता लियौँ भन्ने मान्छेहरू ती माओवादी होइनन्, माओवादी हुनै सक्दैनन् तिनीहरू, त्यो अरू तीभित्रका अरू पार्टीका मान्छेहरू होलान्। र अरू तपाईँले हेर्नुभयो भने त्यो माओवादीको त जमरकटल पैसा बिना त टस्किँदै टस्किँदैन, कहाँ पैसा भन्ने मात्रै लाग्छ क्या त्यो मान्छे। मैले त्यो उसको व्यक्तिगत रूपमा उसको बारेमा सुन्दाखेरि त्यस्तो लागेको छ। त्यसैले जबसम्म जमरकटेललाई त्यो एरियाबाट हराउँदैनन् जनताले तबसम्म त्यहाँनिर के हुन्छ भने माओवादीले चलखेल गर्ने अवसरहरू पाइरहन्छ। यसपालिको निर्वाचनमा अब तिनलाई तलाउँछन् हेर्नु त्यहाँको मान्छेहरूले, किनभनेदेखि यो फोहोरले जुन ठाउँमा गाउँमा अहिले त यो त बन्चरे डाँडामा त गाउँै छैन नि,
स्थानीयवासीले असर पर्यो भन्न थालेका छन्।
जाने बाटोलाई असर पर्यो हो, उनीहरूलाई जाने बाटोलाई असर पर्यो।
धादिङको धुनीबेसी गाउँपालिकाका
जाने बाटोमा त्यो फोहोर झर्दै गयो भने अथवा फोहोर धेरै बेरसम्म राखिदियो भने अथवा त्यहाँनिर उनीहरूको कसैको बाख्रा किच्यो भने भन्ने यस्तो हुन्छ नि यताको कारणले गर्दाखेरि त्यो त माइनर कुरा हो नि। त्यसमा त हाम्रो कतिपय गाडीहरूमा किचिरहेको हुन्छ, एउटा कुखुरा किच्छन्, पाँचवटा कुखुराको दाम तिरेर हिँड्छन् मान्छेहरूले।
त्यहाँ पनि त फोहोर लिएर गएको गाडीले एउटा सानो बाख्रा पाठो मारो भनेर सुरु भयो।
त्यही भएर मैले त्यही भएर त्यो त के अरे त्यो त प्राविधिक कुराहरू हो क्या त्यो कुरा, त्यसलाई चाहिँ एक्सिडेन्टल कुरा हो, त्यसलाई नीति नै बनाउनुपर्छ भन्ने छैन। त्यो त त्यसलाई जुन त्यहाँ माहौल हुन्छ त्यही माहौलसँग त्यसलाई सल्टाउन सक्नुपर्छ भने नि त। हर्क साम्पाङले के भने भनेदेखि त्यो त म भएको भए म सल्टाइसक्थेँ, जहाँ जे समस्या त्यही समस्यासँग गएर भिड्नु पर्यो।
श्रमदान गरौँ भन्ने हिसाबको उनले अभिव्यक्ति दिए। देशको प्रधानमन्त्री मन्त्रीहरू बस्ने ठाउँ चिल्ला र फराकिला सडक छन्, अनि फोहोर चाहिँ सडक कहाँ थुपार्ने भन्ने उनले त्यो व्यङ्ग्यात्मक शैलीले बोलिदिए त्यहाँ।
त्यही त नगरपालिकाले लगेर थुपारेको होइन, थुपार्नु त जनताले थुपारेको नि, घरबाट लिएर गएर प्रत्येक घरमा यसो बोको, स्कुटीमा हाल्यो, केमा हाल्यो, झुन्डिएर लिएर गयो, मर्निङमा गर्ने बिहान बिहान गएर थुप्रो भइसकेको हुन्छ। अब त्यो गर्ने प्रवृत्ति जुन पुरानो छ नागरिकहरूको, त्यो नागरिकको प्रवृत्ति पनि सच्याउनु पर्ने। त्यसले प्रत्येक घरले विवेक प्रयोग गर्नु पर्यो फोहोरमा।
अब डाक्टर साहब त्यहाँ तोडफोड गरे, उत्रिए, गाडीहरूमा लागे। अब अहिले फेरि के कुराहरू आएको छ भने तिनीहरूलाई पक्रेर प्रहरीले चाहिँ नि उजुरी चलायो, तर छोडिदिनुपर्छ त्यसो भए यिनीहरूलाई भन्ने कुराहरू आयो।
होइन, पक्रेको त उजुरी चलाउने कानुन प्रक्रियाको तोडफोड गर्ने, तोडफोड गर्न जानेहरू त यहाँ त्यही भएर माओवादीले मान्छे मारेको मान्छे सभामुख भएर बसिरहेको छ, मुद्दा चलाउनु दिँदैन, त्यो तोडफोड गरेर कारवाही गरेर के गर्नु? त्यो त के अरे नेपाल सरकारले नजानेको हो क्या। त्यो मान्छे यति 5000 मारेको हुँ भन्ने मान्छेलाई को सहयोग लिएर प्रधानमन्त्री हुन खोज्छन् मान्छे यहाँ। अनिखेर उसले मैले 5000 त मारेको जिम्मा लिन्छु भन्दैछ नि त प्रचण्डले, होइन र? तर उनी भइसक्यो कि 5000 मार्ने मान्छे जिम्मा लिएको छ, उसले शासन चलाइरहेको छ, हामी एक दुईवटा गाडी पनि फोड्न नपाउने भन्ने मान्छेलाई स्वभाव लाग्न सकिहाल्छ युवाहरूलाई त। त्यसैले जबसम्म त्यो विभिन्न आयोगहरू गठन भएको छ नि त्यो द्वन्द्व व्यवस्थापन गर्ने सम्बन्धी, त्यो आयोगहरूलाई इन्टरनेसनल मानव अधिकारको सिद्धान्त अन्तर्गत रहेर, अपराधको सिद्धान्त अन्तर्गत रहेर कानुन बनाएर तिनीहरूलाई तह नलागेसम्म कानुनले म फन्दामा पर्छु, कानुनभन्दा माथि म हुन सक्दिनँ, प्रचण्ड त कानुनभित्र बस्नु पर्न बाध्य भयो भन्ने सन्देश जबसम्म दिन सक्दैन यो गभर्मेन्टले, तबसम्म यस्ता तोडफोड गर्ने, टायर बाल्ने, गाडी जलाउने कामहरू छ्यास छ्यास नेपालमा हुन्छन्।
हामी त्यसको विरुद्धमा बोल्न सक्दैनौँ, किनभनेदेखि 5000 मान्छे मारेरलाई यहाँनिर ठुलो नेता मानेर बसिरहेछन्। 5000 नेता जनता मार्नेलाई 65जना सुरक्षाकर्मीले घेरा हानेर सेल्युट ठोक्छन्, अनि बिचरा एउटा दुइटा गाडी भत्कायो भने के फरक पर्यो त?
डाक्टर साहब, यो प्रकरण अब सेलाउँछ अथवा 3 महिनाको लागि हामी आन्दोलन स्थगित गर्छौँ भने कतिपयले, कतिपय विरुद्ध त्यहाँ अब प्रहरीमा उजुरी परिसके पछाडि प्रहरीले पक्रेको छ, फेरि तिनलाई छोड्नु पर्यो भनेर फेरि अर्को आन्दोलन होला। तर यहाँ फोहोर चाहिँ दैनिक चाङ लाग्दै जाँदाखेरि हैजा फैलिने खतरा बढ्यो है भनेर विज्ञहरूले चेतावनी दिन थालेका छन्।
हो, त्यो तपाईँले त्यो पक्राउ परेको मान्छेलाई के गर्नु पर्यो भनेदेखि दैनिक तारिक जस्तो राखेर हुन्छ नि त, तारिकमा राखेर वाच गर्नु पर्यो त्यहाँनिर, किन को मान्छे कहाँ भने वाच गर्नु पर्यो क्या। पक्रेर राखेर दुःख दिने काम गर्नु हुँदैन। उनीहरू पनि व्यवसाय गर्छन्, के गर्छन्, सङ्गठित भएर गरेका छन्। यहाँनिर प्रधानमन्त्रीले, मन्त्रीले, अरूले आन्दोलन गर्दा उहाँनिर उहाँ अहिले हेर्नु त मुख्यमन्त्री नै बसेर आन्दोलन गर्दैछन् 2 नम्बर प्रदेशमा। प्रहरीको हामीलाई दिनु पर्यो भने मन्त्रीहरू नै आन्दोलन गरेर बसिरहेछन् नि, तिनीहरूलाई त केही नगर्ने फेरि। अनि यहाँ निमुखा गरिब बिचराहरूले हामीलाई धेरै गन्ध आयो भनेर जुलुस नारा लगाएर त्यसलाई पक्रेर त के ठुलो पल्टेको सरकार। मैले त के भने सरकार पक्रिन्छौ छोडिदेऊ, पक्रिन्छौ छोडिदेऊ, पक्रिन्छौ छोडिदेऊ। एउटा कुरा चाहिँ के विचार गर भनेदेखि जतिखेर गाडी लाने हो हप्तामा दुईपल्ट लग्दा पुगिहाल्छ।
डाक्टर साहब, यो गाडीहरू जसरी तोडफोड भयो नि, त्यो तोडफोड भएपछि त्यो गाडीहरू जुन दलकै भित्रका होलान्, ती व्यापारीहरू त्यही दलभित्रका होलान्, तोडफोड गराउँ, त्यस पछाडि थोत्रो थोत्रो छ भने पनि राज्यबाट प्रशस्तै पैसा लुटौँ, त्यो नियत साथ कसै यो परिचालित त होइन डाक्टर साहब?
राज्य भन्दा पनि त बिमा गरेको हुन्छ नि त गाडीहरूको त बिमा हुन्छ, बिमा कम्पनी त्यो त त्यो होइन, त्यो त्यसरी चाहिँ फाइदा लुट्न भनेर त्यहाँ लगेर राखेको तिनीहरूले होइन नि।
जे होस् बिमा गरेर जहाँबाट हुन्छ फाइदा लुट्न
हेर्नुहोस्
होइन, आन्दोलन गराएर तोडफोड गराइदिने। अब फोहोर लिएर गएको गाडीलाई
तर मैले देखेको छु किनभने पहुँचवालाहरूको जेसुकै तोडफोड भयो भने आगलागी भए पनि त्यस बराबरको सोध भर्ना सरकारबाट लिन्छन्। अब पहुँच नहुनेहरू चाहिँ जिल्ला राम्रो परेर बस्छन्, यो त ग्यारेन्टी हो। तर मैले के फोहोरको तपाईँले भने 3 महिनासम्म स्थगित गर्ने आन्दोलन भने नि, 1 महिनामा चुट्की बजाएर समाधान हुने कुरा होइन नि त यो फोहोरको त। बाटो बिग्रिएको थियो, के थियो, बर्सातको सिजन थियो, कहीँ पहिरो गएको होला, कहीँ के भएको होला, पहाडको ठाउँ, हामी पनि पहाडको ठाउँ हिँड्दाखेरि त हामीलाई अनुभूति हुन्छ नि त, पानी बर्सातको बेलामा जान सकिँदैन, घुम्न सकिँदैन भनेर। त्यसैले यो बर्सातको सिजन त्यहाँको मानिसहरूले पनि मानवीय दृष्टिकोणले हेर्नु पर्यो। यत्रो वर्ष चुप लागेर बस्ने, बालेन आउने बित्तिकै जुरुक जुरुक उठ्ने भने त यो त माओवादीको संस्कार देखाए तिनीहरूले, यो माओवादी संस्कार हो क्या। त्यसैले मैले भन्छु माओवादीहरू जहिलेसम्म माओवादीको समस्या, माओवादी नेपालको लागि समस्या भएर बस्छ क्या वास्तवमा। न आँट अनुसार गर्न सक्छन्, अनि सुरक्षित हुनलाई घरि योसँग मिल्ने, घरि उसँग मिल्ने र लुटी खाने गर्छन्। भने यो के भने बाँदर प्रवृत्ति भयो क्या। बाँदरै हो त नभन्नु, तर बाँदर प्रवृत्ति त भयो नि त। बाँदरले के गर्छ भन्दाखेरि कहिलेकाहीँ त आफ्नो नाक पनि काट्छ नि त, तपाईँलाई थाहा छ, अर्काले गरेको देखेर। अब यो चाहिँ बाँदर प्रवृत्ति देखाउने पार्टीहरूको चरित्र हुन्जेलसम्म स्थायी रूपमा समाधान चाहिँ हुँदैन। तर फेरि पनि म के भन्छु नि, बन्चरे डाँडालाई मात्रै विकल्प राखेर बसिरहने काम चाहिँ बालेनजीले गर्नु भएन।
अब कहिले तोडफोड गरिदिन्छन्, कहिले के गरिदिन्छन्। आज दिउँसो पनि गुलेली लगेर हाने, सरकारले पुलिस लगेर स्थानीयवासीले हानिरहेछ। यसरी समस्याको समाधान त नहुने भयो नि डाक्टर साहब। अब चाहिँ दीर्घकालीन समस्याको समाधान तपाईँले भने जस्तो गर्नु पर्यो।
सुन्नुहोस्, तपाईँलाई एउटा बताइदिन्छु। त्यो पनि हो एउटा कुरो नि, विराट के अरे खोटाङको लामी डाँडामा एयरपोर्ट माओवादीहरूले ध्वस्त बनाइदिए है। त्यस पछाडि किन हप्तामा एउटा प्लेन जान थाल्यो, त्यो हप्ताभरि केही हुँदैन थियो। जुन दिन प्लेन जान्छ त्योभन्दा एक दिन अगाडि आर्मी गएर छ्याप छ्याप्ती बसेर सब सर्च गर्थ्यो, अनि भोलिपल्ट प्लेन झार्थ्यो, प्लेन उडेर गइसकेपछि फेरि आर्मीहरू आफ्नो साइड लगाएर जान्थे। त्यसो गरेर पनि त्यो चलायो नि त, आखिरीमा एयरपोर्ट चलाए। एक दिन अगाडि गएर ठ्याक्क बसिदिने, पुरा सर्च गरिदिने, त्यस पछाडि प्लेन आउने उड्ने फर्किसकेपछि फेरि हिँड्दिने, हप्तामा एउटा दिन चलाइदिए। त्यसै गरेर के गर्नु पऱ्यो भनेदेखि त्यहाँनिर त्यो अति गऱ्यो भने नेपाली सेनालाई प्रयोग गरेर भए पनि त्यो फोहोर मान्छेलाई तपाईँले भन्यो, डक्टरहरूले भन्दैछ नि महामारी हुन्छ भनिसकेपछि त महामारी भने त विपद हो नि त। विपद व्यवस्थापन गर्न त नेपालमा सेना अगाडि पर्छ। यसलाई विपदको रूपमा परिभाषित गरेर भए पनि, सेना परिचालन गरेर भए पनि धेरै जानै पर्छ, 2 हप्तामा दुईपल्ट गइदियो भने सक्यो। त्यसो गरेर फाल्ने
सेना परिचालन गरेर भए पनि फोहोर टुङ्ग्याउ भन्ने डाक्टर साहबको भनाइ।
हो त्यो त किन यो महामारी हुन नदिनुको लागि जब जब महामारीको कुरा आउँछ, विपदको कुरा आउँछ, त्यतिखेर नेपालको सेना त बहादुर के अरे एकदम कटिबद्ध भएर खटेको त नेपालको इतिहास छ। यस कुरामा पनि सेनालाई प्रयोग गरेर, सेनाको खुफियालाई प्रयोग गरेर त्यहाँ को को छन् त्यस्ता मान्छे ठ्याक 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 कता पत्ता लगाएर प्रत्येक घरको स्क्यानिङ गर्न सकिन्छ नि त्यहाँ त। अहिलेको त गुगलको जमानामा को कहाँ के गतिविधि गर्दैछ भनेको त ट्याक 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 पत्ता लाग्छ। त्यहाँभित्र कति सुराकी होलान्, कति के होलान्, सब जाल बिछाएर ती मान्छे टपक्क टिपेर तिनीहरूलाई के गर्ने भनेदेखि थान्काउ लाउने अनि फेरि लगिदिने, फालिदिने। भोलि आज राति फाल्नु छ भनेदेखि 4 बजीतिर गएर ती को को मान्छे सल्लाह पक्रिदिने अनि राखिदिने, अनि रातभरि फालिदिने, अनि भोलिपल्ट फेरि त्यहाँ छोडिदिने जाऊ भनेर। अनि फेरि अर्को हप्ता फाल्नुपर्छ, फेरि 4 बजीतिर जाने, त्यो को को सेलेक्टर पक्रिदिने, त्यो तिनीहरू ठ्याक्क 4 बजे तारिकमा बोलाउने कि त्यहाँ ठ्याक्क। अनि ल तिमीहरू यहाँ बस है, फोहोर आउने बुझ्छ अब फोहोर आउँदैछ भनेर। अनि बरु बाबा म गर्दिनँ भन्छ कि। एउटा मान्छे थियो क्या, तपाईँलाई बताइदिन्छु, एउटा अपराधी कस्तो थियो भने जतिसुकै कुटे पनि नबक्ने के, तर त्यसलाई कविता सुन्यो भने चाहिँ एकदम इलर्जी लाग्थ्यो अरे क्या त्यो मान्छेलाई। अनि एउटा मनोविज्ञान बुझ्ने मान्छेलाई बोलाइयो अरे क्या, यसोलाई कसरी बकाउन सकिन्छ र सबै बायोडाटा हेरिसकेपछि यसले के के सजिलो छ, यसलाई कुट्नै पर्दैन, एउटा कविलाई ल्याएर कविता सुनाउनु थाल न भनेपछि कि, अनि त्यहाँ कवि आएर चाहिँ ए रोक न भन्छ अरे उसले के, अनि भन्न त अनि रोक्छ, अनि बरु म भन्छु यो कविता रोक भनेर सबै कुरा अनि त्यसले खोलिदियो भने कुट्नै परेन। साइक्लो ट्रिट त्यस्तै त्यस्तै छ हुन्छ क्या। तपाईँले एउटा चोर कस्तो थियो भनेदेखि नि, अब त्यसले एकदम कति कुट्यो पनि नभने के त्यो जिउ नै भइसकेको, त्यसलाई चाहिँ के गर्यो भने त्यो महादेवको हामी गर्छौँ आज सोमबार हुन्छ नि, महादेवको त्यो पानी तप्प टप्प चुन्छ नि त, आइसवाला पानी हालेर माथिबाट ठ्याक्क टाउको टुप्पी नेरी पारेर एक थोपा तप्प चुहाउने, अनि फेरि एक थोपा फेरि तप्प चुन्छ, उ के यसो फेरि यसो झर्ने यसो गर्ने भने त यसो यसो गर्दा गर्दै त्यो त आधा घन्टा पछाडि त बाबा म सबै भन्छु यो चाहिँ हटा भनेर उसले चाहिँ अनि बल्ल उसले बयान दियो। भनेपछि के हुन्छ भने साइकोलोजिकल ट्रिट गर्नु पऱ्यो क्या तिनीहरूलाई, फोहोर गर्ला त्यो गऱ्यो भने कस्ता कस्ता तह लाउन सकिन्छ हेर्नु न।
फोहोर व्यवस्थापनको पाठमा डाक्टर
तर त्यही भएर मैले के भने यो चुट्किला जस्तो पनि भयो, तर धेरै उपायहरू छन् क्या गर्न सक्ने उपायहरू। जस्तै अहिले तपाईँले हेर्नु भने प्लस टूहरूमा कलेजहरूमा केटाहरू चोट खाएर हिँडिदिन्छन् नि, बङ्क क्लास बङ्क गर्छन् नि, त्यो केटाहरूलाई पहिले पहिले त कुट्नुपर्छ भन्थ्यो होइन, अहिले एउटा साइकोलोजीको टिचर राखेको हुन्छ त्यहाँ प्रत्येक स्कुलमा तपाईँले हेर्नुभयो भने अलि स्ट्यान्डर्ड स्कुलहरूले राखेको हुन्छ। त्यो विद्यार्थीले किन त्यसो गर्यो त्यो कारणको खोजी गरिन्छ र त्यो कारण निदान गर्ने किसिमले उसले उपायहरू बताउँछ टिचरले, त्यस अनुसारको व्यवहार गरिन्छ र अनि विद्यार्थीहरूलाई अलिकति मोटिभेट गरिन्छ। साइकोलोजी टिचर राखेर गरिन्छ, पढाउनु पर्दैन उसले खालि के भने को को बदमास छन्, कसले कसले जुन मानवीय व्यवहारभन्दा बाहिर व्यवहार गर्दैछन् तिनीहरूले त्यो किन गरे त, उसको घरको प्रभाव के हो, साथीको प्रभाव, सङ्गतको प्रभाव के हो, ऊ किन त्यसो बाध्यता परिरहेको छ, त्यो कुरा किन एउटा थ्योरी के छ भने नि होइन, पोजिटिभ डिसिप्लिनको थ्योरी छ क्या। पोजिटिभ डिसिप्लिन थ्योरी के भनेको भने कुनै पनि व्यक्ति कहिले पनि गलत हुँदैन, उसको व्यवहार मात्रै गलत हुन्छ। अनि व्यवहार पो सच्याउने, हामी त मान्छेले सच्याउन थाल्छौँ क्या, त्यो भएर भएन। त्यसैले व्यवहार सच्याउनको लागि गर्नलाई त्यो सिसडोलवासीहरू कुनै पनि व्यक्ति खराब छैन, तिनीहरूको व्यवहार खराब हो। त्यसैले त्यो व्यवहारलाई सच्याउनको लागि विभिन्न उपायहरू छ। साम दाम दण्डभेद त पहिले भनेको छ, तर अहिलेको मनोविज्ञानको आधारमा पनि धेरै कुरा गर्न सकिन्छ। तर त्यसमा जुन समितिहरू बनाइछ नि, ती समितिहरूले त्यहाँतिर ध्यान दिँदैनन् क्या, फेरि धेरै विकल्पहरू खोज्नुपर्ने त्यो खोज्दैनन्।
साहब,
त्यसरी खोज्यो भने सजिलै सल्टाउन सकिन्छ। त्यसैले त हर्क साम्पाङ भन्दैछन् म भएको सल्टाइसक्थेँ भनेर, त्यत्तिकै हिम्मत गरेका छैनन् नि
त्यो थ्योरी त्यसो भए हर्क साम्पाङसँग मात्रै छ।
मान्छे। होइन उहाँसँग पनि छ, उहाँले त आफूलाई म त्यत्रो जान्ने पनि होइन, तर मैले गर्दै जाँदा यो भएको हो भन्नुहुन्छ होइन, म भुइँ मान्छे नै हो भन्ने उहाँलाई भन्छु नि त। त्यही भएर किन हर्क साम्पाङले त्यो गर्न सक्थे,
डाक्टर साहब, अब अर्को प्रसङ्गमा जाउँ। अब बालेन लगाइरहेका छन्, अब गर्लान् पनि, भोलि भोलि यो देखिएला, फोहोरको विषय आगामी दिनमा टुङ्गेला। निर्वाचन आयोगले पुष्पकमल दाहाललाई 10 करोड खर्च गरेर जितिएको गाउँपालिका कुन हो भनेर सोधेछन्। पुष्पकमल दाहालले केही दिन अगाडि एउटा गाउँपालिकाको अध्यक्षले जित्न पनि 10 करोड चाहिने हो भन्ने कुरा दिएका थिए। यो आयोगले यो खालको चाहिँ नि के किन प्रश्न तेर्स्यायो डाक्टर साहब? यो के हो, एउटा प्रक्रिया पुरा गरौँ अथवा के हो?
प्रक्रिया पुरा गरेको मात्रै हो उसले त, तिनीहरूलाई थाहा छैन र आएको मान्छेलाई थाहा छैन र अनि सोधी पठाउँछ। प्रत्येक आयोगको सदस्यहरूलाई थाहा छ। अस्ति योभन्दा संविधान सभा नै गराउन सक्छौँ भने पोखरेलजी हुन्छ नि त, प्रमुख निर्वाचन आयोग होइन, उहाँले के भन्छ भने तिमीहरूले यो पैसा खर्च गरेर पैसा कहाँबाट ल्याउँछ क्वेसन सोध जनतालाई भन्ने हुन्छ नि त। अनि पैसा खर्च गर्छ भने थाहा रहन्छ त। त्यसो भए निर्वाचन आयोगलाई थाहा छैन, दिनेश थपलियालाई थाहा छैन कसले कति पैसा खर्च गर्दैछ भनेर, उहाँ कुन कुन नेताको सिफारिसमा आउनुभएको थाहा छैन हामीलाई, उहाँले ती नेताले कति पैसा खर्च गरेर उहाँलाई थाहा होइन होला, कतिलाई त चन्दा पनि दिनुभएको होला उहाँले।
आफूले चन्दा दिँदाखेरि होइन मैले भनेको, अब फेरि कहाँबाट प्रमाण ल्यायो भनेर फेरि मलाई चिठी पठाउला नि फेरि त्यो त। म त तर एउटा कुरा के भन्दैछु भनेदेखि दिनेश थपैलाजीले के गर्नु, चिठी पठाउनु अहिले योभन्दा अगाडि शशाङ्क कोइराला पनि पठाउनु भएको थियो नि, 6 करोड खर्च भयो भने के हो भनेको तपाईँले भनेर।
अब डाक्टर
मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको बोली फर्किँदैन भन्ने कुरा नेताहरूले पनि थाहा पाउनु पर्यो। नेताहरू धेरै बोले क्या, जे पनि बोल्दा हुन्छ नेपालमा भन्ने कुरा गरे, त्यसमा लगाम लगाउने काम हो भने दिनेशजीले एकदम ठिक गर्नुभयो अथवा निर्वाचन आयोगले ठिक गर्यो, होइन भनेदेखि निर्वाचन आयोगको बेइज्जत हुने हो भनेर चिठी पठाएर झाडु टार्ने काम नगर्नुहोस्। निर्वाचन आयोगले विदेशी फन्ड माग्नुहोस् र त्यो बढी पैसा खर्च गर्नेहरूलाई के हो तपाईँले उनीहरूले भने एउटा ब्याङ्कको खाताबाट मात्रै पैसा खर्च गर्नु भनेछ। अहिले हिसाब बुझाएकोहरूको सबै एउटा ब्याङ्कबाट छ, कानुन अनुसार प्रक्रिया के छ त, खोइ छ त कानुन? मुखले भनिदियो एउटा ब्याङ्कको अनुसार खर्च गर्नु भनेर त्यसो कानुन बनाएको छ। त्यो सुन्नु, अब त्यो ब्याङ्कबाट मात्रै खर्च गर्ने गरी हिसाब किताब गरेर स्टेटमेन्टसहित हाल भन्यो भने त अनि त्यसबाट मान्छे अङ्कुशमा पर्दै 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 जान्छ नि त। जसले के अरे आम पब्लिकलाई घोषणा गरौँ, जसले इलिगल पैसा फेला पारिदिन्छ त्यो पैसा त्यसैको हुन्छ भनिदियो नि त लु। अनि किन 20,000 5,000 मागेर भोट मागिरहन्छ? उनीहरू त्यही पैसा झम्टिन्छ नि, मैले यति यति भेटाइदिएँ भन्छन्, पैसा लान्छन् आफैले। जनतालाई फेरि जनता कुनै पनि नेताले इलिगल पैसा ल्याएर पैसा बाँड्न आएको छ, बढी पैसा सम्पत्ति कमाएर गरिरहेछ भने त्यो पैसा तपाईँले पहिचान गरेर खोज्नुभयो भने र नजिकको प्रहरी चौकीलाई जानकारी गराउनु भयो भने त्यो पैसा तपाईँकै हुन्छ 100% भनिदिनु न, अनि मान्छेले खोजिहाल्छ नि पैसा।
साहब अब अर्को एउटा प्रसङ्गमा जान्छु। स्थानीय चुनावमा राम्रो नतिजा आएको भए म राजीनामा दिँदैनथेँ भनेर रविन्द्र मिश्रले भनेका रहेछन् र नेतृत्व हस्तान्तरण उनको पार्टीमा भर्खरै भयो, त्यसबाट उनले राहत मिलेको भनेका छन्, तर फेरि यो शब्द पनि भनेका छन्। यसले के अर्थ दिइराखेको छ?
होइन, एउटा कुरा त के भने यिनले मलाई नै अध्यक्ष मानेर टिकट बाँड न भन्ने कुरा गरे क्या अस्ति बिचमा पक्क होइन। अब त्यो कुरा त मान्दिएनन्, अनि नमानिदिएपछि उसलाई के भयो भनेदेखि अब त्यसलाई रक्षा बचाउनको लागि उसले के भने मैले राजीनामा त किन दिएको थिएँ भनेदेखि औचित्य पुष्टि गर्न खोजेँ, कम भोट आएकोले मैले राजीनामा दिएको स्थानीय चुनावमा, त्यसैले जोसुकै तिमीहरू आऊ तिमीहरूको भोट आउनेवाला छैन पनि भन्नु खोजेको होला यो के उसले। तर म त रविन्द्र मिश्र, मेरो सिद्धान्त के थाहा छ, कुनै ठाउँबाट पेन्सन खाइसकेपछि यता राजनीति गर्न आउनु पाउँदैन भन्ने मेरो सिद्धान्त हो।
विचार मिल्नेसँग एकता गरौँ, अगाडि बढौँ पनि भनिरहेका छन् डाक्टर साहब।
विचार के गर्यो उसको विचार राजावादी विचार छ, राजनीतिसँग मिले गएकै छैन होइन। उनी त राजा ल्याउन भनेर मुनु चौधरी लेखेकोदेखि नै त्यो के एउटा थियो नि मुनु चौधरी कि मनोज चौधरी भनेर लेख्थे नि नेपाल साप्ताहिकमा, उनले लेख्यो भने थाहा पाइसक्यो। म चाहिँ के लाग्थ्यो नि त्यो लेख पढ्ने बित्तिकै यो पूर्व कुन चाहिँ अञ्चलाधीशले लेखेको भन्थे, पूर्व अञ्चलाधीशले लेखेको भने म सोच्थेँ त्यो लेख पढ्दा, प्रत्येक लेख पढ्दाखेरि यो कुन चाहिँ पूर्व अञ्चलाधीश रहेछ भन्ने लाग्थ्यो। रविन्द्र मिश्र भन्ने थाहा पाइसकेपछि देर सबेर यिनी राजाको पोल्टामा जान्छन् भनेका थिएँ, गए। त्यो गएकोमा मलाई फेरि किन आफ्नो आफ्नो विचार, कसैले पनि आफ्नो विचार स्वतन्त्र गर्न पाउँछ। मलाई एउटा मात्रै आपत्ति के हो भनेदेखि नि सुरुमा सामाजिक काम गरे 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 जस्तै रवि लामिछानेले सामाजिक काम गरे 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 सबै के भने बेस बनाएर राजनीतिमा छिर्न गरे गरेछ भने प्रश्न देखियो नि त। उनले पनि सामाजिक काम धेरै गरेछ नि रविन्द्र मिश्रले पनि, तर यो सबै के यो सबै बेस बनाउने कारण किन भविष्यमा म राजनीति गर्छु भनेको रहेछन्। तर मेरो एउटै नारा के छ भनेदेखि कुनै ठाउँमा काम गरेर 20 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष रिटायर्ड लाइफ हुन्छ नि त, त्यहाँबाट पेन्सन खान थालेपछि अथवा त्यहाँ उपदानहरू लिएर रिटायर भइसकेपछि अनि म अब राजनीतिमा आउँछु भन्नु र त्यसलाई हामी जनताहरूले पछि लगाएर सपोर्ट गर्नु भनेको जस्तो गए गुज्रेको काम केही होइन। जनताहरूले त्यही भएर 29-30 वर्षको, अहिले कति वर्षको भयो त बालेन?
32 वर्ष।
हो भने बालेनले त पैसो के अरे रिटायर्ड लाइफ त होइन उसको त, हर्क साम्पाङको रिटायर्ड लाइफ त होइन, तर सबै ठाउँबाट पानी खाएर घट्टा खाएर आएको केही व्यक्तिहरू नेताहरू जो छन् जसले टिचरबाट रिटायर भएर पेन्सन खाइरहेछ हुन्छन्, कोही प्रहरीबाट रिटायर भएर आएर पेन्सन खाएर यतातिर आउँछन् होइन, कोही निजामती कर्मचारीबाट रिटायर भएर यता आएर खाइरहेछ भने के दुइटै हातमा लड्डु लिन खोजेको तिमीहरूले भनेपछि जुन पनि विवाहमा बेहुला हुने प्रवृत्ति नगर। एउटा विवाहमा बेहुला भएर पेन्सन खाइसक्यो, अब जन्ती बन बरु
त्यसो भए डाक्टर साहबको भनाइ के त्यस्तो खालको फरक पेसा व्यवसायमा हिजो रमेका व्यक्तिहरू राष्ट्रिय राजनीतिमा नआऊ भन्ने हो?
होइन। हिजो रमेर बिचमा पेन्सन नखाने गरेर छोड्यो भने त ठिक छ, पेन्सन नखाइकन छोड्यो भने जस्तै तपाईँ रामरिजन यादव भन्ने पत्रकार हुनुहुन्छ, उहाँ 13 वर्षमा क्याम्पसमा पढाउनु भयो, थाहै भएर 20 वर्ष भएको पेन्सन आउँथ्यो, तर 13 वर्षको हुँदाखेरि राजीनामा दिएर चुनावमा आउनुभयो, पेन्सन त आएन नि त। त्यस्तोलाई म फेरि के भन्छु भने त्यो चाहिँ के भने परिस्थितिले माग्यो आउनुभयो, तर पेन्सनै खाइसकेपछि जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति नगर भन्ने मेरो मानसिकता हो। चाहे त्यसले खरेलजीलाई छुओस् होइन, चाहे त्यसले अर्को कसै डाक्टर साहबलाई छुओस् अथवा कुनै आइजिपीलाई छुओस्, मलाई मतलब छैन। तर एउटा मान्छेले एउटा मात्रै बिहा गर्न पाउँछ, दुईवटा बिहा गऱ्यो भने कानुन लाग्छ भने जस्तै एउटा पेसामा आबद्ध भएको मान्छेले फेरि पनि म बेहुला बन्छु भनेर राजनीतिमा जान्छ भनेदेखि त्यस्ता मान्छेलाई अब युवाहरू, किन युवाहरू अखिल क्रान्तिकारीदेखि नै, विद्यार्थी भन्नु विद्यार्थी जीवनदेखि नै, नेविसङ्घदेखि नै, अनेरा सोभिदेखि नै राजनीति गर्दै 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 आएर अहिले ठुलो प्रश्न गएको, तिनीहरू त के, तिनीहरू चाहिँ राजनीति गर्ने मान्छे होइन र त्यसभित्र आदर्शको मान्छेहरू छैनन् र छन् त कतिजना छन्। त्यसैले गर्दाखेरि यो पेन्सनधारी राजनीति गर्नेहरूले गर्दाखेरि कुन दिन छोडेर कता हिँड्दैछन् ठेकान छैन तिनीहरूले त्यति चासो लिँदैनन्। हेर्नुहोस् यो सबै कुरा हेर्दा तपाईँले के भन्छ, र अर्को कुरा तपाईँले भन्नु, पेन्सनधारी पनि र आफ्नो छोराछोरीलाई विदेश पढ्न पठाउनेहरू पनि।
डाक्टर साहब, अन्तिम अन्तिममा छौँ। मङ्सिर 8सम्म हाम्रो कार्यकाल भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, तर बाहिर के प्रश्न आइरहेको छ भने यो सदनले भत्ता पचाउने प्रयोजनको लागि विधेयक पारित गर्ने बेला भयो, त्यहाँ नहुने, सांसदहरू नभेटिने, सभामुखले राष्ट्रिय कार्यक्रमबाट चाहिँ असन्तुष्टि जनाउनु पर्ने, प्रधानमन्त्री हाम्रो त मङ्सिरसम्म हो कार्यकाल भन्दै हिँड्ने, सदनको कार्यकाल कहिलेसम्म भन्ने विषयमा निर्वाचन आयोग फेरि 21 गतेसम्म भन्छ। यो अवस्थामा भत्ता पचाउने, कम्तीमा हाटा गर्नेहरूलाई त्यहाँनिर दुई पैसा भए पनि आइहाल्छ भन्ने हिसाबले लुब्ध भएको कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी पनि लाचार बनेर त्यही पैसाकै कारणले गर्दाखेरि लागि पर्यो। यस्तो विषय चाहिँ किन गम्भीर रूपमा उठेन समाजमा भनेर एउटा प्रश्न आएको छ डाक्टर साहब यो।
होइन, संसदको तपाईँले हेर्नु भने सबभन्दा कम उपस्थित हुने को सांसद छन् भनेर हेर्दा भने त्यही पूर्व प्रधानमन्त्रीहरूमध्ये नै छन् हेर्नु लिस्टमा। अनि जो अगुवा त्यही बाटो ऊ भइसकेपछि अरूको त कुरै छोड्नु छ होइन। यो त यहाँको के छ भनेदेखि खाली भयो भने भोलिपल्ट गऱ्यो भने त्यो हाजिर गरेर भत्ता तिनपल्ट कहिले काहीँ गरेर गर्छ नि, भत्ता खाने हुन्छन्। कसै कसैलाई भत्ताभन्दा बाहिर अलिक राम्रो पैसा आउने हुन्छ, उनीहरू छोडेर जान्छन्। हेर्नुहोस् त्यो पनि हुन्छ नि त, भत्ताभन्दा बढी राम्रो पैसा आयो भने त्यहाँ बस्दैन। त तपाईँले भनेको एउटा कुरा चाहिँ के छ भनेदेखि डेटको कुरा जुन छ नि, निर्वाचन आयोगले हो त्यति भनेको छ, तर जो सांसदमा उठ्छ नि जुन दिन नोमिनेसन गर्यो त्यही दिनदेखि उसको त्यो पद चाहिँ जान्छ है। फेरि यदि सांसद छ भने चाहिँ सांसदको हैसियतले लड्न पाउँदैन। त्यो भने त्यो जुन दिन उसले उम्मेदवारी गर्छ त्यही दिन उसको पद जान्छ। त्यसैले गर्दाखेरि त्यस्ता उम्मेदवार हुनेहरूको पद त उम्मेदवारीको दिनै गइहाल्यो। अब अरूको पदहरू भनेको तपाईँले मङ्सिर 4 भन्नुभयो अथवा मङ्सिर 21 गते भन्नुभयो, मङ्सिर 21 गतेसम्म छ नि त डेट हेर्दाखेरि त।
अनि के अरूलाई चाहिँ त्यसो भए राखिराखेको हो, कम्तीमा त्यति दिनजेलसम्म भत्ता सत्ता यसो
त्यही त संसद त चल्दैन, तर भत्ता सत्ता खाने काम त्यतिखेरसम्मको त अलिकति एउटा जागिरी हुन्छ उसको, त्यसलाई तलब दिने काम, भाडा साडा कोठा भाडा साडा उनीहरूले
घर भाडा अब बैठक नचलेपछि अरू त आएन।
पाएन त्यही त्यो कुराहरू अथवा त्यो कर्मचारीको तलब, आफ्नो तलब के के छ त्यो खाने भयो, रमाउने भए। अब भनेपछि यो के थियो भने अब त्यो रोग सानो साना कुरालाई रोक्न खोजेर फेरि कानुन त्यस्तै बनाइदिएको रहेछ। किन संविधानमै लेखिदिनु पर्थ्यो अथवा कानुन बनाएर लेखिदिनु पर्थ्यो, निर्वाचन घोषणा भएको दिन नै भङ्ग हुने भनेर लेखिदिनु पर्थ्यो। अन्तर्राष्ट्रिय संस्कारहरू त छैन यहाँ संविधानमा। अब यो संविधानमा धेरै त्रुटिहरू छ, प्रत्येक पेजमा त्रुटि छ भनेर म तपाईँलाई बारम्बार भन्छु। अब यही कुरालाई एउटाले भन्छ 4 गते, एउटाले भन्छ 21 गते, म भन्छु जुन दिन उम्मेदवार दिन्छ त्यही दिन त्यसको घोषणा के अरे ऊ हुन्छ। अब यो सबै 3-4 वटा कुरा किन भन्न चाल मान्छेले भन्छन् त भन्दाखेरि संविधानमा त्यो कुरा कङ्क्रिट प्रत्येक धारामा एउटा सानो उपधाराहरू राखेर लास्टमा एउटा यसो भनिए पनि यस्तो अवस्थामा यस्तो हुन्छ भनेर एउटा लाइन राखिदिए भइहाल्थ्यो नि। तर त्यो लाइनहरू नराखिदिँदाखेरि के हो भनेदेखि अर्काले ल्याएको कपी पेस्ट गरेको भन्छ नि, नक्कली नागरिकता हो क्या, के अरे नक्कली थेसिस हुन्छ भन्छ नि कसले काहीँ, थेसिस अर्काले लेखिदिएको कपी पेस्ट गरेको। यो 2072 संविधान पनि, नेपालको संविधान पनि अरूबाट कपी पेस्ट गरेर उल्था गरेर ल्याएकोले यसमा के मिलेको छैन, के मिलेन, यो नक्कली संविधान भएको छ क्या। त्यही भएर जसरी थेसिस नक्कली हुन्छ, यो पनि नक्कली संविधान भएको छ। त्यसै भएर हामीले प्रत्येक कुरामा 3टा 4वटा धारा आउँछ। वकिलहरू 100जना वकिल एकातिर हुन्छन्, 100जना वकिल एकातिर हुन्छन् भनेपछि त्यस्तो संविधान के लेखेको छ त्यहाँ हेर्नु त, दुईतिर मान्छे धारमा जानुपर्ने
संवैधानिक त्रुटिको कारणले गर्दाखेरि यस्ता विवादहरू बल्झिन थाले।
बल्झिन्छ। त्यसैले यो संविधान काम छैन। सच्याउ, अलिक राम्रो वकिल राखेर सच्याउ, अथवा हामी जस्तो मान्छेले भनेको कुरा पनि भन न। मैले त के भनेको छु भने त्यतिखेर भने एकपल्ट त्यो छ नि धारा 1 2 3 4 5 2 के अरे पहिलो यस्तो हुने, दोस्रोमा यसरी हुने, त्यो जुन अहिलेको सरकार धारा कतिको पाँचौँ अनुसार छ भन्छ नि त, 1 2 3 त्यहाँ प्रत्येकमा गलत छ नि त्यहाँनिर। अनि त्यो गलत भएको यसरी सच्याउन सकिन्छ भनेर सुझाव दिन सकिन्छ। तर यहाँ के छ भनेदेखि हेड अब अहिलेको 4 गतेको चुनावमा कसले बढी भोट ल्याउने भनेर एउटाले विश्लेषण गरेको छ, सबैभन्दा बढी काङ्ग्रेसको आउँछ भनेर। तर त्यो विश्लेषण नयाँ पत्रिकाले कहिले गर्दैन काङ्ग्रेस भनेर, होइन? त्यस्तो विश्लेषण एबिसी टेलिभिजनले कहिले गर्दैन काङ्ग्रेसको बढी आउँछ भनेर। अनि त्यसै गरी कसैले अर्कोको बढी भने काङ्ग्रेस त्यो गर्ने चाहिँ के भन्छ, डेमोक्रेट पक्षकै कुनै मिडियाले गरिदिन्छ। भने यो के छ भने मिडिया पनि त्यसरी नै युज हुने त हो। कुनै कुनै दिन भन्ला नयाँ पत्रिकाले काङ्ग्रेसको बहुमत आउँछ भनेर, मलाई त लाग्दैन।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।